शंकर बिसीले चुनाव हार्नुभएछ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, काउन्ट गर्दाखेरि तलमाथि परे मात्रै, त्यसलाई हारेको भनिँदैन नि।
तैपनि धेरैले त उहाँले जित्छ जित्छ भनिरहनु भएको थियो।
उहाँको पनि जित हो, यो एउटा सिङ्गो संस्थाको जित हो। यसलाई चाहिँ एउटा व्यक्तिको हार र जितसँग तुलना गरिँदैन। हामी उहाँलाई सधैँभरि सम्झिन्छौँ, उहाँलाई सधैँभरि यही संस्थामै राखिरहेका छौँ। उहाँ यही संस्थामा हुनुहुन्छ, बाहिर जानुभएको छैन। सिर्फ चुनाव गर्दा अङ्कमा तलमाथि भएको मात्रै हो।
भाउजूसँग कुराकानी भयो चुनाव जितिसकेपछि, के भन्नुभयो त?
हजुर, भाउजूसँग भएको छैन, मम्मीसँग भयो, आमासँग भयो, अब भाउजूसँग हुन बाँकी छ।
किन
हामीहरू यो र्यालीमा हिँड्दैछौँ अहिले, एकछिनपछि।
किन भाउजूलाई किन मिस गर्नुभयो?
के जीवन साथीलाई बिर्से कि हो त?
होइन, कहाँ बिर्सने, त्यस्तो पनि प्रश्न हुन्छ।
के धादिङतिरका राम्रो राम्रो नानीहरू देखेर हो?
एकदम गलत, एकदम गलत
तर पुश्कल शर्माको क्रेज धादिङमा पनि छुट्टै रहेछ क्या। तपाईँसँग फोटो खिच्नका लागि, तपाईँसँगै यसो पुश्कल शर्माका दुई चारवटा मिठा बात सुन्नका लागि भने पनि धेरै पछि लागिरहनु भएको छ नानीहरू।
है, त्यस्तो होइन होला, त्यस्तो होइन। उहाँहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, मेरो गीत सङ्गीतलाई सुनिदिनुहुन्छ होइन, मेरा प्रतिभाहरूलाई मन पराउनु भएको हो अनि साथ दिनुभएको हो। त्यसलाई हामी त्यसरी बुझ्नुपर्छ। हार र जितसँग तुलना गरिँदैन। हामी उहाँलाई सधैँभरि सम्झिन्छौँ, उहाँलाई सधैँभरि यही संस्थामै राखिरहेका छौँ। उहाँ यही संस्थामा हुनुहुन्छ, बाहिर जानुभएको छैन। सिर्फ चुनाव गर्दा अङ्कमा तलमाथि भएको मात्रै हो। जो धादिङ जिल्लाले जन्माएको एकजना छोरी चेली आज राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालको केन्द्रीय महाधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। सर्वसम्मत रूपमा कुनै चुनाव नगरिकन सबैले एकैचोटि टीका लगाइदिएका छौँ। उहाँको नेतृत्वमा हामी 75 सदस्यीय कार्यदल बनेको छ। त्यसको म एउटा उपाध्यक्ष पनि हुँ। उहाँलाई यो कार्यकाल सफल होस्, त्यसमा हाम्रो सधैँभरि साथ सपोर्ट रहनेछ भन्ने
शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै पछि पानी पनि परेको छ, एउटा आकाशलाई पनि एउटा खुल्ला हुन चाहेछ होइन। यो कार्य समिति एकदमै राम्रो होस् भनेर एउटा आशीर्वाद स्वरूप हामीले अब ग्रहण गर्नु पर्यो कि एकदमै एकदमै कडा सङ्घर्षका बावजुद निर्वाचित भएको छु।
हो।
धेरै सबैजनाले ढुक्क चाहिँ थिएन, किनकि हामी सबैजना एकदमै पपुलारिटी भएको
कतिको ढुक्क हुनुहुन्थ्यो दिदी चुनाव जित्छु भनेर?
अब
आर्टिस्टसँग म लडेको थिएँ, त्यही भएर
शङ्कर दाई बाहिरिनु भएछ नि तपाईँहरूबाट।
एकदम दुःख लागेको छ।
एउटा बिसीले जित्ने, एउटा बिसी बाहिरिने भएछ है।
त्यो यस्तो भयो, अब दुःख लागिरहेछ। संस्थामा एकदमै काम लाग्ने, एकदमै काम गर्ने मान्छे हो। हेलो हेलो,
वाह, क्रेज दिदीको बाटोबाट पनि पुर्णकला दिदी, पुर्णकला दिदी।
एकदमै दुःख लागिरहेछ। संस्थामा एकदमै राम्रो काम गर्ने आदरणीय दाई शंकर बिसी बाहिरिनु भयो होइन। अब अरू चाहिँ ठिकै छ।
नमस्कार, म कलाकार आशा भूषाल। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। मैले त सब्सक्राइब गरिसकेँ, अब पालो तपाईँको।
र शंकर बिसीले चुनाव हार्नुभएछ, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, कहाँ हारेको हो नि? त्यो भोटिङ प्रक्रियामा नम्बर काउन्ट गर्दाखेरि तलमाथि परे मात्रै, त्यसलाई हारेको भनिँदैन नि।
तैपनि धेरैले त उहाँले जित्छ जित्छ भनिरहनु भएको थियो।
उहाँको पनि जित हो, यो एउटा सिङ्गो संस्थाको जित हो। यसलाई चाहिँ एउटा व्यक्तिको हार र जितसँग तुलना गरिँदैन। हामी उहाँलाई सधैँभरि सम्झिन्छौँ, उहाँलाई सधैँभरि यही संस्थामै राखिरहेका छौँ। उहाँ यही संस्थामा हुनुहुन्छ, बाहिर जानुभएको छैन। सिर्फ चुनाव गर्दा अङ्कमा तलमाथि भएको मात्रै हो।
भाउजूसँग कुराकानी भयो चुनाव जितिसकेपछि, के भन्नुभयो त?
हजुर, भाउजूसँग भएको छैन, मम्मीसँग भयो, आमासँग भयो, अब भाउजूसँग हुन बाँकी छ।
किन
हामीहरू यो र्यालीमा हिँड्दैछौँ अहिले, एकछिनपछि।
किन भाउजूलाई किन मिस गर्नुभएन?
के जीवन साथीलाई बिर्से कि हो त?
होइन, कहाँ बिर्सने, त्यस्तो पनि प्रश्न हुन्छ।
के धादिङतिरका राम्रो राम्रो नानीहरू देखेर हो?
एकदम गलत, एकदम गलत
तर पुश्कल शर्माको क्रेज धादिङमा पनि छुट्टै रहेछ क्या। तपाईँसँग फोटो खिच्नका लागि, तपाईँसँगै यसो पुश्कल शर्माका दुई चारवटा मिठा बात सुन्नका लागि भने पनि धेरै पछि लागिरहनु भएको छ नानीहरू।
है, त्यस्तो होइन होला, त्यस्तो होइन। उहाँहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, मेरो गीत सङ्गीतलाई सुनिदिनुहुन्छ होइन, मेरा प्रतिभाहरूलाई मन पराउनु भएको हो अनि साथ दिनुभएको हो, त्यसलाई हामी त्यसरी बुझ्नुपर्छ।
पुश्कल शर्मा अहिले संस्थाको उपाध्यक्ष पदमा सर्वसम्मत हुनुभयो, के अरे निर्वाचित हुनुभयो अत्याधिक बहुमत लिएर आएर।
हजुर हजुर हजुर,
भनेपछि तपाईँ पनि अब अध्यक्ष बन्ने पाटोमा बिस्तारै यात्रा तयार गर्दै हुनुहुन्छ होइन?
एकदमै आफू एउटा संस्था भएको संस्थालाई भोलि आफू अध्यक्ष भएर त्यो संस्थालाई हाँक्ने रहर सबै सदस्यमा हुन्छ, संस्थाभित्रका मेम्बरसँग हुन्छ। मेरो पनि त्यो इच्छा छ।
भनेपछि अब कति वर्ष पछाडि तपाईँले अध्यक्षमा देख्न पाइएला त?
ठ्याक्कै यही नभनौँ, यात्रा गर्दै जाँदा भविष्यमा त्यो दिन आओस्, आउनेछ।
निकट भविष्यमा
हवस्, निकै रमाइलो रहेछ धादिङको यो र्याली पनि निकै रमाइलो भइरहेछ।
एकदमै रमाइलो रमाइलो, एकदमै
अध्यक्षज्यूलाई थोरै बधाई शुभकामना दिउँ न त यहीँबाट।
एकदमै। हाम्रो यति बेला रिता थापाज्यू, जो धादिङ जिल्लाले जन्माएको एकजना छोरी चेली, आज राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालको केन्द्रीय महाधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ।
महिला नेतृत्व पनि आउनु भएको छ अहिले पहिलोचोटि,
सर्वसम्मत रूपमा कुनै चुनाव नगरिकन सबैले एकैचोटि टीका लगाइदिएका छौँ। उहाँको नेतृत्वमा हामी 75 सदस्यीय कार्यदल बनेको छ। त्यसको म एउटा उपाध्यक्ष पनि हुँ। उहाँलाई यो कार्यकाल सफल होस्, त्यसमा हाम्रो सधैँभरि साथ सपोर्ट रहनेछ भन्ने
शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो साथ रहनेछ।
ओके, thank you दाई, धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
बोल्दै नि दिदी।
हेलो हेलो हेलो, नमस्कार, नमस्ते नमस्ते, Thank you so much, धेरै धेरै धन्यवाद सबैजनालाई।
हेलो हेलो दिदी, बधाई छ, बधाई छ दिदी। यो पानी पर्दै शुभ सङ्केत हो कि जस्तो छ?
मलाई एकदमै राम्रो, एकदम राम्रो, लक्ष्मी लक्ष्मी हो यो,
पानी पर्नलाई यो अधिवेशनै महाधिवेशनै हुनुपर्दो रहेछ है।
हुनु पर्दो रहेछ। हेर्नु त, धेरै पछि पानी पनि परेको छ, एउटा आकाशलाई पनि एउटा खुल्ला हुन चाहेछ होइन। यो कार्य समिति एकदमै राम्रो होस् भनेर एउटा आशीर्वाद स्वरूप हामीले अब ग्रहण गर्नु पर्यो, के गर्नु।
हो,
सर्वाधिक बहुमत लिएर आएर उपाध्यक्ष पदमा निर्वाचित हुनुभयो होइन?
एकदम निर्विरोध विजयी भएको हो है, निर्विरोध
विजयी हुनुभयो, विजयी हुनुभयो।
विजय निर्वाचित हुनुभयो।
होइन, एकदमै एकदमै कडा सङ्घर्षका बावजुद निर्वाचित भएको छु। धेरै सबैजनाले ढुक्क चाहिँ थिएन, किनकि हामी सबैजना एकदमै पपुलारिटी भएको
कतिको ढुक्क हुनुहुन्थ्यो दिदी चुनाव जित्छु भनेर?
अब
आर्टिस्टसँग म लडेको थिएँ, त्यही भएर
शङ्कर दाई बाहिरिनु भएछ नि तपाईँहरूबाट।
एकदम दुःख लागेको छ।
एउटा बिसीले जित्ने, एउटा बिसी बाहिरिने भएछ है।
त्यो यस्तो भयो, अब दुःख लागिरहेछ। संस्थामा एकदमै काम लाग्ने, एकदमै काम गर्ने मान्छे हो। हेलो हेलो,
वाह, क्रेज दिदीको बाटोबाट पनि पुर्णकला दिदी, पुर्णकला दिदी।
एकदमै दुःख लागिरहेछ। संस्थामा एकदमै राम्रो काम गर्ने आदरणीय दाइ शंकर बिसी बाहिरिनु भयो होइन। अब अरू चाहिँ ठिकै छ।
ओके दिदी, हिँड्न गाह्रो भइरहेछ, पछि कुरा गरौँ है।
हस्, धन्यवाद।
गर्दा नै मैले यो सफलता प्राप्त गरेको छु। अब तपाईँहरू रमाइलो गर्नुहोस्। मेरो घाँटी पनि बसिसकेको छ, तपाईँहरूले धेरै माया गरिदिनु भयो।
त्यता सुन्दैन नि, यता फर्किनु दिदी, भोलि यता हेर्छौँ।
अनि आमा बुवा दाजुभाइ दिदी भाउजू माइजू सबैजनालाई मेरो नमस्कार है। अब यो र्याली, यो रमाइलो चाहिँ यहीँ विसर्जन गरौँ। अब हाम्रो फेरि अफिसियल कामहरू सुरु हुँदैछ, त्यो कारणले गर्दाखेरि तपाईँहरूसँग म बिदा माग्छु। धन्यवाद, यहाँसम्म आइदिनु भयो। तपाईँहरूसँग फेरि पछिल्ला दिनहरूमा भेट हुनेछ। जरेबर आमा समूह, मिलिजुली आमा समूह सोह्रघर, यहाँहरू सम्पूर्णलाई दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो आफन्त नाता गोता, मेरो शुभचिन्तकहरू, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद, नमस्कार हजुर, नमस्ते।